वर्षौंसम्म भेट नभएका आफन्त अनि घर परिवार न त बुवाले चिनाए न त आमाले नै चिनाए। आज म यस्तो कहानी लिएर आएको छु, तपाईलाई कतिको याद छ? बाइक चलाउने मसँग हिँड्ने बाइक राइडर नबिनाको वास्तविक कथा। नबिनाको बुवाले मेरो जन्मघर यहाँ नै हो भनेर चिनाए, न त आमाले नै चिनाउनु भयो। हेर्नुहोस् त, बुवाको धेरै वर्ष अगाडि मृत्यु भयो। अछाम जिल्लाको पञ्चदेउल विनायक नगरपालिकाको लाइटी भन्ने गाउँमा नबिनाको आफन्तको घर पत्ता लगाउन गयौँ। त्यहाँ एकजना दाजु हुनुहुँदो रहेछ, जुन नबिनाको ठुलबुवा पदम राहुलको घर कहाँ हो कहाँ हो भन्दै त्यो डाँडा काँडा छेउछाउमा हामीले धेरै खोज्यौँ। त्यसपछि पत्ता पनि लगायौँ। जब आफ्नो आफन्त आफ्नो बुवा जन्मेको घर पत्ता लाग्दा कसलाई खुसी हुँदैन होला र आफ्नो आफन्त भेट्नलाई नबिना धेरै भौतारिन्। आज हामी यस्तो कथा लिएर आउँदैछु। वास्तविकता त्यहाँ जाँदा पक्कै पनि हामी आश्चर्य भयौँ। हेर्नुहोस् के के हुन्छ, सबै कहानी बताउनेछौँ। कहिल्यै पनि भेट नभएका आफन्तसँग नबिनाको भेट हुन्छ। नबिनाको बुवा जुन स्वर्गीय बुवालाई सम्झिँदै सबै रुन थाल्छन् अनि आफन्तको रुवाबास चल्छ। बाबाको तपाईँ साथी हो?
कस्तो कस्तो अब 45 सालको नापीमा म वडा अध्यक्ष थिएँ। त्यतिखेर
तपाईँ वडा अध्यक्ष हुनुहुन्थ्यो पहिला?
म दुई तिनचोटि भएँ भने पनि वडा अध्यक्ष। त्यो अङ्कलको जग्गा त्यतिखेरै हो दिया, त्यसै पदम रावलकै बुवाले हो दिएको, आफूले लिए। अब पछि पनि त आउनै थियो अङ्कल, हामी पनि त भेट गर्दा थियो। यसलाई मैले देख्नै पाएन, जेठी पनि त मलाई।
पाँच बहिनीमा पनि जेठो दिदी उसको तिम्रो जेठी दिदी बित्नुभयो होइन?
म त त्यो जेठीलाई
अब
जेठी 34 साल कि 33 सालमा गएको हुन्थेँ। आउनै थियो, हामी पनि जाँदै थियौँ।
अनि उसको बाबाले यो ठाउँ होइन, जन्म ठाउँ छोडेको कति वर्ष भयो अहिले? तपाईँ कति वर्ष हुनुभयो?
छोडेको म त 65को भइगएँ। हामी ऊ
समथिङ समथिङ कति वर्ष हुँदाखेरि उसको बाबा यहाँबाट छोडेर जानुभएको थियो तराई क्षेत्रमा?
त्यतिखेर 17 दुना 34, 17 त्यही 15-16 वर्ष।
15-16 वर्ष। 15-16 वर्ष हुँदाखेरि ए
जानुभयो पछि पटक पटक
पटक पटक
आइरहन्थ्यो।
आउनुभयो त, पटक पटक आइरहन्थ्यो।
हो आइरहने आइरहने
33 साल, 34 साल, 35 साल, 39 सालसम्म दुई चार पटक आउनुभयो।
45 सालमा त एक वर्ष यही वर्ष त त्यो नापीको समयमा त पछि त्यो जग्गा थियो त्यो शेष पनि वारिसनामामा पछि
ए उसको बाबाले यहाँ भएको सम्पत्तिहरू कहिले उता लग्नु गर्नुभयो कि भएन?
दिएको हो
तर कसलाई दिनुभयो के हो अत्तो पत्तो भएन है अहिले।
भएन।
किन सबैले यसले खाए यसले खाए भन्ने पनि त भएन हो कि, नराम्रो भइन्छ हो कि होइन?
हजुर हजुर।
जे होस् यताउता लसपस पारिदिए, सोझो भएर उसको बाबा सोझो भएर।
हो, त्यही भयो। अब जति भएको यहाँको सम्पत्ति यो जग्गा छ नि, त्यो बेचेर पैसा भएको त झोला लिएर मैले बुझाएको हो। अब बाजे बजै थिए, अब त्योभन्दा पछाडि कुरो मलाई थाहा भएन,
तल्लो बारी के भयो अब त्यो सबै कुरा ल्याउनु पनि आवश्यक छैन हो किन?
अब आवश्यक छैन नि।
अनि नबिनाको बुवाको बानी कस्तो थियो?
बानी अब त्यो बचपनमा अब त्यस्तै त हो त, पहिलेको ठिकै थियो, पछि पछि गएर अलिअलि उ भयो।
चेतना थिएन मान्छेमा।
ए तिमी पहिलोपटक आयो यहाँ?
पहिलोपटक।
पहिलोपटक आयो। तिम्रो मम्मी पनि आउनु भएको छैन? थाहा थिएन?
मम्मीलाई थाहै छैन यहाँ।
थाहै छैन। बाबा बितेको कति भयो?
बुवा बितेको त भयो लगभग 16-17 वर्ष भयो समथिङ।
उहाँहरू आफन्त यस्तो छरिएर बसिरहेको हुन्छ नि आफन्तहरू, खुसी लाग्छ नि है। कोही कता छन् कोही कता छन् है।
खुसी लाग्छ।
तिम्रो नागरिकता पनि सायद तिम्रो दिदीबहिनीको नागरिकता पनि मम्मीबाटै भयो, बुवाको नागरिकता सबै यताउता सबै यहीँ छ, कागज डकुमेन्टहरू।
मम्मीबाट।
हरि फोन गरी उसलाई
नै गरे होइन, अहिले गर्नु पर्ला जस्तो।
आफन्तसँग भेटघाट गर्दा त रमाइलो नै हुन्छ त।
मलाई सोच्नु भएको थियो कहिले आउला उनी थोलै छोरी आउलिन् कहिले भन्ने सोच्नु भएको थियो? सोच्नु भएको थियो मनमा कहिले?
त्यो
तपाईँलाई के लाग्थ्यो उनी जस्तै उसको बाबाको नाम के अरे?
हाम्रो सपनै थिएन, छोरी छन् भन्दा मात्रै थियो, कोही
सिंहरूप रावल,
तपाईँहरू पहिला पहिला थोले भन्ने छन् होइन, उसको बाबालाई थोले भन्छन्।
कल्पनै थिएन नि त।
अनि थोलेका परिवार कहाँ छन् होला भन्ने लाग्थ्यो?
परिवार त हामी हो।
नै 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 नै, उसका छोराछोरी उसको श्रीमती को छन्, के कसो भए, मरे कि बाँचे भन्ने लाग्थ्यो?
बगैँचा मलाई थाहा छ बगैँचा
त्यो त पटक पटक याद आइरहन्छ त, आइरहन्छ। अब जस्तै अहिले बहिनीसँग मैले भने नि,
टाढा पर्यो, यताबाट आउनु पनि टाढा पर्यो। हामी धेरै पटक आयौँ यहाँ न्युजहरू बनाउन कि यता। हामी अस्ति हामी यताबाट आयौँ, डोटी हुँदै डडेलधुरा हुँदै यता आएको, यता आएर 6-7 दिन बसेर गएको, त्यस्तो गएको।
त्यतिखेर आउने सोच गरेको थियौँ, त्यतिखेर भ्याइएन, हामी भुटान जानु थियो, त्यही भएर छिट्टै गइहाल्यौँ।
खाना पाक्यो?
दिनभरिको थकित यात्रासँगै आफन्तसँग भेटघाट
खाना पाक्यो?
अफिन लगाएर रहेछ,
अनि खानपिन पनि सुरु हुन्छ।
ए
आफ्नै भिडियो बनाउनु न, पछाडि छ।
कहाँ कहाँ छ लगाएको छन्? गाउँको सिजन छ अहिले। कहाँ? ऊ त्यहाँ।
उता पछाडि जानु।
ए छोड त,
कहाँ छ बुवा?
खाना पनि आइसक्यो हाम्रो। अनि बुवाले यहाँ दुःख गर्नुभएको छ खाना पकाउन कठै।
पानी गएन दुःख
हामीले आमाले यहाँ खाना पकाउने।
अब कहिले आउने र होइन आमा? अब कहिले आउने र भने म
ए हामी खाना खाँदैछौँ। हामी आउने भने खाना पकाएर राख्नु भएको।
हजुरले खानुभयो?
हामी त खाइसकेर
हामीले त्यो दिन निस्किने सोच थियो, तर मनले मानेन। बुवा आमाले धेरै बस्न आग्रह गर्नुभयो अनि साँझ साँझ पर्दै गयो। सबै आफन्तसँग भेटघाट हुँदै पनि गयो। बिहान भइसकेपछि बुहारी नानीले मिठो मिठो नास्ता बनाइन् अनि सबैजनालाई खुवाइन्।
हामी खाइरहेको छौँ टोली मजासँग। परिवार खानुहुन्न खानु।
राम्रोसँग खानु, मिठो नभए मिठो मानेर खानु होला।
खाना दिन्छ भने पहिला छिमेकी।
हिजो दिनभरिको बसाइ पश्चात राति पनि यहीँ सुत्यो अनि यहाँ सबै रावलहरूको खानदानहरूको परिचयात्मक हुँदैछ, किनकि वर्षौँपछि आफ्नो परिवार खोज्दै आइरहेकी राइडर नबिना। कति छ खै खानदानहरू
देखिया भएको छैन उनीहरू।
भन्नु न, भन्नु न हजुरले।
हाम्रा पुर्खाहरूको जानकारी भएका होइन, पहिलेका छोडिदिउँ। अब
यो कति पुस्तासम्मको हो यो?
यो 7 पुस्ता हामी अब चल्ती पुस्ता 9 पुस्तासम्मको।
7 पुस्ताको नाम, 9 पुस्ताको नाम।
ध्वजवीर रावल 1, धौले रावल 2 पुस्ता, हेङ्गे रावल 3, चाम्रो रावल 4। यी चाम्रोबाट अब हामी फाटेको यसै चाम्रोबाट हुन् तेरा मेरा बाजे। चाम्रोका छोरा पुट्की रावल जेठा 3 निसन्तानी, माइला लाटु रावल मेरा बाजे, साइला केर रावल पनि निसन्तानी, कान्छा त काले रावलका तिमी काले रावल पुर्खा हाम्रा पहिलेका।
काले रावलको नातिनी हो नि? ए
पुट्की रावल निसन्तानी नै लाटुका छोरा सन्यासी रावल मेरा बाजे, अब नन्द रावल मेरा बुवा र एकेन्द्रका जगती रावल, नन्द रावलका छोरा पलमान रावल एका बुवा, अब मानबहादुर रावल पनि गान्टे रावल पनि ऊ माइला, म कान्छो पदम रावल हामीबाट होइन। जगती रावलको छोरा दिलबहादुर रावल त्यो एकेन्द्रका बुवा एक्लै हुन्थे। फेरि अब तेरा बाजेबाट होइन,
मेरा बाजेबाट कति भाइ हुन्?
तेरा बाजेबाट 3 भाइ हुन्।
3 भाइ।
तिन भाइ तेरा बाजे। केर रावलको पनि नाति भइगयो, हाम्रा पुर्खाका बाजे हुन् ती। अब यो काले रावलका तिमी, काले रावलका छोरा घिन्ना रावल, अब रामु रावल, फेरि अब दया रावल र कान्टो काँसे रावल, तिमी काँसेका सन्तान हौ, तिमी घिन्नाका सन्तान पद्म
हामी काशीको,
ओ my God, हेर्नुहोस् त, अचम्म 9 पुस्ताको नामहरू बुवाले सबै टिपेर राख्नु भएको रहेछ।
Rawal, तिमी काँसेका। यो काँसे रावलका छोरा नयाँ रावल, भने रावल, नरपति रावल, नयाँ रावलका छोरा कर्ण रावल, कर्णका दाने माने, नरपति रावलका सिंहरूप अब पनि पछाडि छोरी भयो निसन्तानी भयो।
उता राइडरलाई सबै कुरा बताउँदै। 9 पुस्ताको नाम यो।
नौ पुस्ताको।
ओहो,
हामी सहित गरेर होइन।
अचम्म हेर्नुहोस् त। तिमीलाई कहिले थाहा थियो?
हाम्रा बाजेका कति भाइ अरे?
यिनलाई त कहिले थाहा थिएन, किनकि यिनलाई थाहा थिएन आफ्नो सन्तान, आफ्नो खानदान, आफ्नो गोत्र खोज्नलाई त्यति टाढा नेपालगञ्जबाट अछामको यो यस्तो ठाउँमा आउनु भएको छ।
कहिलेका तेह्र बाजेका 3 भाइ त अब नयाँ रावल, भने रावल र नरपति रावल, तेह्र बाजेका 3 भाइ, उनका 4 भाइ पहिलेका परबाजे छोरा
जस एक खुसी बुवा त
परबाजेका 4 भाइ,
4 भाइ,
रोयल हो।
मेरा बाजेका 3 भाइ।
तेह्र बाजेका 3 भाइ, 3 भाइ।
3 भाइमा
भनेर नयाँ जेठा
बुवाको पनि हुनुहुन्छ।
एक भाइ, दुई भाइ मात्रै हुन्।
दुई भाइ चार भाइ हुन्छ। राम रावलको र के दया रावलको नाति भयो त उनको पनि
ए राम रावल र दया रावलको
नाति भयो।
कसको नातिनी भयो नि त नि?
नाति भयो।
यो काँसे
नरपति।
काँसे रावलको नाति।
रावलको नाति नि, काँसे नरपति रावल के खुद्दै नर परबाजे यसको काँसे रावल,
मेरो बुवाको बुवा काँसे रावल,
तेरा बुवाको बुवा नरपति रावल,
नरपति रावल, बुवाको बुवा काँसे रावल।
उनको काँसे रावल, काँसे रावल,
तिम्रो बाजेको नाम नरपति रावल हो, याद
मेरो बाजेको नाम त नरपति रावल, मेरो बाजेको बुवाको नाम काँसे रावल।
काँसे रावल,
याद गर्नु, याद गर्नुपर्छ कि चाहिन्छ।
काँसे रावल होइन,
काँसे रावल,
उसका बुवाको बाजे काँसे रावल, यसका बाजे नरपति रावल।
नरपति रावल। ए अहिले बुझेँ।
कसको नातिनीको तिमी?
म त नरपति रावलको नाति हो।
नरपति रावल,
नरपति रावलकै
मेरो बड्डा बाजे भए काँसे रावल।
काँसे रावल, काँसे रावल, काँसे रावलका बा भए मतलब ऊ काले रावल,
काँसे रावल।
काँसे रावलका बा काले रावल,
बा काले रावल, काले रावल र मेरा बाजे भनेको दुई भाइ।
दुई भाइ भयो।
ती चार भाइमा फेरि त्यो पुटकी
हामीलाई बडा खुसी लाग्यो।
त्यही त भने अब जस जन्मियोबाट अब पहिला सानो थिए थाहा पाएनन्, अब उनीहरू थाहा पाउने भए धेरै वर्षपछि अन्तरालपछि बुवा गुमाइसकेपछि पनि आफ्नो बुवाको जन्मथलो अथवा यहीँ नागरिकता रहेछ बुवाको होइन, जस अब तपाईँको आफ्नो भाइ हो भने कस्तो लाग्नु भएको रहेछ। अनि ऊ आफै खोज्दै यहाँ आयो कि, अनि कस्तो लाग्यो उसलाई पहिलो देख्दाखेरि?
एकदम राम्रो लाग्यो। खुसी गर्नु भनेको राम्रो। आफ्नो हामी चाहिँ उसको बाबु जत्तिकै भाइ हो हामी। अब टाढा हुँदाखेरि मात्रै अप्ठ्यारो भयो उनलाई। यहाँ भइदिए त यसलाई यहाँको सुविधा अनुसारमा हामी पनि केही सहयोग समर्थन गर्ने हो। अब यो आउँदाखेरि त हामीले अङ्कल सिङ्ग्रुप नै भयो भन्ने जस्तो लाग्यो।
अझ पनि हामी केही अप्ठ्यारो पऱ्यो भने केही त्यसो नागरिकताको लागि छ त हामी छँदैछौँ, हामी खोज भन्ने कुरो पनि भयो, गरिदिनेछौँ।
थाहा भयो त अब आफन्त छन् भन्ने होइन।
आज यहाँ बसे पनि आज नबसे पनि भोलि पर्सि पनि अब हामी खोजीमा लाग्नेछौँ त्यसको भन्न चाहन्छौँ हामी।
नागरिकता तिमीले कहाँ
नागरिकता कहाँसँग कसँग छ?
त्यही माथि त्यही पदम
माथि त्यही भाइसँगै पदमसँगै छ, पदम रावलसँगै छ कि जस्तो छ, खोजी गर्नु पर्ला अहिले गएर।
ए किन रह्यो तिमी? बुवाले कहिले भन्नु भएन?